माननीय श्री डाक्टर सुवोध कुमार पोखरेल, समय 3 मिनट। त्यसपछि माननीय श्री ऐन्द्र सुन्दर नेम्वाङ।
सम्माननीय सभामुख महोदय, सप्तरी जिल्लामा बाढी र खडेरीको अन्योन्याश्रित सम्बन्ध छ। यस्ता विपरीतार्थक अवस्थाहरूको बीचमा यस्तो अन्योन्याश्रित सम्बन्ध हुनुको कारण सरकारको त्यस जिल्लामा सिँचाइ र तटबन्ध निर्माणको, सिँचाइको व्यवस्था र तटबन्ध निर्माणको अवस्थाप्रति सरकारको लापरवाही र हेलचेक्र्याइँ जिम्मेवारी छ। भर्खरै केही दिन अगाडि मौली र खाँडो खोलामा बाढी आएर धेरै गाउँहरू जलमग्न भए, डुबानमा परे र सयौँ बिघा खेतीयोग्य जमिन त्यसबाट प्रभावित भयो र त्यहाँका किसानहरूले अब भोलि के खाउँ के लाउँ भन्ने अवस्था आउने अवस्था आइपरेको छ। हेलिकप्टरमा सम्मान्य प्रधानमन्त्रीज्यू लगायत मन्त्रीज्यूहरू र सांसदहरू त्यहाँ गइयो र त्यहाँका जनताहरूलाई 25-25 हजार रुपियाँ त्यो पनि किस्ताबन्दीमा दिने आश्वासन दिएर त्यहाँका जनताको यो दीर्घकालीन समस्या समाधान गर्ने अत्यन्त न्यून र अत्यन्त नपुग्दो अपुग खालको समस्या समाधानको बाटो अवलम्बन गरियो। त्यहाँका जनताहरूलाई मैले भेट्न जाँदाखेरि, मैले बाढीग्रस्त क्षेत्रमा पुग्दाखेरि त्यहाँका जनताहरूले तपाईँ पनि अब त्यही 200-400 रुपियाँ, 1000-2000 रुपियाँको सहयोग लिएर आउनुभएको हो कि चामल बोकेर आउनुभएको हो कि चिउरा बोकेर आउनुभएको हो कि पाल बोकेर आउनुभएको हो कि, त्यसो हो भने हामीहरूका नआउनुहोस्, बरु सरकार समक्ष तपाईँ सांसद भएको हुनाले संसद मार्फत सरकार समक्ष स्थायी समाधानको बाटो अवलम्बन गर्नुहोस् भनेर उहाँहरूले मलाई भन्नुभयो र त्यही कुरा म आज जनताको आवाज सम्मान्य सभामुख मार्फत नेपाल सरकार समक्ष प्रस्तुत गर्न गइरहेको छु। ती नदीहरूमा राम्रो खालको तटबन्ध निर्माण गरिए स्थायी व्यवस्था हुने खालको ढुङ्गा जाली र स्पर सहितको तटबन्ध निर्माण गरिएमा त्यहाँ त्यो समस्या समाधान हुन सक्दछ। यदि त्यसो नगरिकन गत 2073-74 को आर्थिक वर्षमा करोडौँ रुपियाँ विनियोजन गरिएर पनि बालुवाको थुप्रो मात्र थुपारिएर त्यो खोलाको किनारै किनार बालुवाको थुप्रो थुपारेको कारणले त्यो बालुवाको थुप्रो पनि अहिलेको बाढीले बगाएर लिएर गयो। साथै पानी एकैतिर बहाव बढेर बाढीको प्रभाव नदीको अत्यन्त तल्लो भागसम्म पनि बढी क्षतिपूर्ण हुन गयो र जसले गर्दाखेरि नसोचेको ठाउँमा पनि क्षति हुन पुग्यो। यसतर्फ नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गर्दछु। धन्यवाद, नमस्कार।